Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon.
मेरो स्क्रिन देखिराख्नु भएको छ?
हजुर सर, देखिरहेको छु।
आज अलिक फरक ढङ्गले सुरुवात क्लासलाई, अलिकति इन्गेजमेन्ट पनि हुन्छ। सबैजनाले हेर्नुहोस् त, मैले तपाईँहरूको च्याट बक्समा तपाईँको च्याट बक्समा लिङ्क आयो, हेर्नुहोस् त, तपाईँको च्याट बक्समा लिङ्क आएको छ है। हो, त्यो च्याट बक्समा आएको लिङ्कलाई खोल्नुहोस् र तपाईँलाई फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको के हो जस्तो लाग्छ लेख्न थाल्नुहोस् त है। तिनवटा वर्डसम्म तपाईँहरू लेख्न पाउनुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूले त्यहाँ एउटा कोड माग्छ, कोड चाहिँ यहाँ माथि देखाइदिरहेको छु मैले, हेर्नुहोस् है। ल, अनि यो कोड क्लिक गरेर तपाईँहरूले सबमिट गर्नुहोस् त। तपाईँहरू सबैजनाले सकेसम्म धेरैले पार्टिसिपेट गर्नुहोस्, कतिको इन्ट्रेस्टिङ हुँदो रहेछ। सबभन्दा पहिला तपाईँहरू च्याट बक्समा जानुहोस्, त्यहाँ मैले एउटा लिङ्क दिएको छु, त्यो लिङ्कलाई ओपन गर्नुहोस् र त्यो ओपन गरिसकेपछि त्यहाँ फाइनेन्सियल इन्भाइरोमेन्ट भन्ने टर्म देखिन्छ। त्यो भनेको के हो जस्तो लाग्छ तपाईँलाई? त्यो छोटो शब्दमा, ल्याङ्ग्वेजमा लेख्नु पर्दैन, छोटो शब्दमा लेख्नुहोस् र यसलाई तपाईँहरूले सबमिट गर्नुहोस् त। कोड माग्न सक्छ, कोड यहाँ छ है। तपाईँहरू ल्यापटप अर मोबाइल जहाँबाट पनि गर्न सक्नुहुन्छ।
सर।
हजुर,
के लेख्नु भन्नुभएको त्यसलाई सर?
तपाईँहरू सबभन्दा पहिला च्याट बक्समा हेर्नुहोस् त। आज च्याट बक्समा मैले भर्खर एउटा लिङ्क दिएको छु, पाउनुभयो?
हजुर सर।
हो, त्यो लिङ्क बक्सलाई ओपन गर्नुहोस्, खोल्नुहोस् त। खोल्नुभयो? खोलेपछि त्यहाँ फाइनेन्सियल इन्भाइरोमेन्ट भनेर देखिन्छ। तपाईँलाई फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको के हो जस्तो लाग्छ, एक शब्द या दुई शब्दमा लेख्नुहोस् त। फाइनेन्सियल सेक्युरिटी होला, फाइनेन्सियल मार्केट होला, फाइनेन्सियल इन्टरमिडियरिज होला, डिपोजिटरी इन्स्टिट्युसन होला। मैले चार पाँचवटा भनिदिएँ, लेखेर तपाईँहरूले सबमिट गर्नुहोस् त। खै त अहिलेसम्म कसैको आएन त, के प्रब्लम भयो? भेरी नाइस, तिनजनाको आयो। ओके, अरूले पनि तपाईँलाई जे लाग्छ एक दुई शब्दमा लेखेर तपाईँहरूले सेन्ड गर्नुहोस् त। जम्मा तिनजनाको मात्रै आएको छ। यहीँ भएको शब्द दोहोरिन पनि सक्छ, नो प्रब्लम। चारजनाको आयो, I'm expecting more, अझ धेरैको आउनु पर्यो। पाँचजनाको आयो, छजनाको आयो, अझै धेरैको। I'm expecting more, तपाईँहरू 40-42जना भइसक्नु भएको छ। यहीँ भएको शब्द दोहोरिन पनि सक्छ, नो प्रब्लम। तपाईँहरू यहीँ भएको लेख्न पनि सक्नुहुन्छ, लेख्नुहोस् त। अझै धेरैको, प्लिज इन्गेज your self. अझै धेरैको आउनुपर्ने। तपाईँहरू च्याट बक्समा जानुहोस्, नबुझेका साथीहरूले च्याट बक्समा जानुहोस्, त्यहाँ मैले एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कलाई ओपन गर्नुहोस् र फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको के हो जस्तो लाग्छ त्यही कुराहरू लेखेर यहाँ पोस्ट गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस्।
जम्मै 11 जना मात्रै त, अरूको के भयो? मिलेन कसैको? हामी त्यहाँ 45 छौँ, 45जना छौँ। सङ्गीताजी तपाईँकोबाट ब्याकग्राउन्ड साउन्ड आइरहेछ। ओके, अझ धेरैले ट्राई गर्नुहोस् न, इन्गेज your self. तपाईँहरू आफूले आफूलाई इन्गेज राख्नुहोस्। त्यहीँ भएको शब्द दोहोरिन पनि सक्छ, नो डाउट, तर तपाईँले इन्गेजमेन्ट चाहिँ बढाउनु पऱ्यो आफूले आफूलाई।
सर यो च्याट बक्स भनेको माथि हुन्छ होइन सर, टपमा?
तपाईँ मोबाइलमा हुनुहुन्छ?
हजुर मोबाइलमा सर।
मोबाइलमा तलतिर छ कि कोही मोबाइलमा हुने साथीले भनिदिनुहोस् त, मलाई चाहिँ तलपट्टि राइट ह्यान्ड साइडमा सानो मेसेजको जस्तो हुन्छ कि जस्तो लाग्छ।
हजुर, माथि मेसेन्जरको जस्तो हुन्छ माथि टपमा।
अनि सर त्यहाँ लिङ्क भनेको त्यो फाइनेन्सियल म्यान ब्लू ब्याकग्राउन्डमा हो सर हजुरले पठाउनु भएको?
होइन, त्यहाँ menti.com भन्ने छ, हेर्नुहोस् त कस्तो छ भने यस्तो लिङ्क छ, हेर्नुहोस् है, यस्तो च्याट बक्स ए www.menti.com भेट्नुभयो?
है, यसमै जान सकिनँ क्या सर, मिटिङ च्याटमै जान सकिनँ।
एकजना कोही साथी मोबाइलमा जसले चलाउनु भएको छ उहाँले प्रश्न भनिदिनुहोस् त कहाँनिर हुन्छ भनेर।
सबैभन्दा माथि
राइट साइडको टपमा
त्यो माथि त्यो रेड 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 सर्कल जस्तो हुन्छ नि सानो,
रेड र ब्ल्याक। हजुर हजुर, त्यो मेसेन्जर।
हो त्यहाँ गएँ त।
रेड
हजुर,
त्यहाँ त पुगेँ तर त्यहाँ चाहिँ त्यो लिङ्कै भेटिनँ मैले फेरि।
त्यहाँ सरले गुड मर्निङ एभ्री वान भनेर लेख्नु भएको अनि अलिअलि छ नि च्याटहरू छ नि।
लिङ्क सबैभन्दा
मेरो त मिटिङ इन्डेडहरू त्यस्तो त्यस्तो छ, रेकर्ड भएकोहरू त्यस्तो।
त्यसको मुनि लास्टमा छ, भर्खर सरले पोस्ट
तल हेर्नु न।
तल चाहिँ ए ओके ओके thank you.
भेट्नुभयो है? गुड।
भेटेँ।
हामीले लर्निङ गर्ने नै हो नि आखिरमा। ओके, 20 जनाको आइसकेको छ है, सबैले सिक्नुहोस् है। हामीले यो लर्निङ विथ स्किल डेभलपमेन्ट पनि हो कि। 21 जनाको आयो, नो डाउट तपाईँ यहीँ भएको कुनै शब्द लेख्न पनि सक्नुहुन्छ यहीँ हेरेर। 22 जनाको आयो, तर हामी 45-46 जना छौँ साथीहरू। ओके, ल म भन्दै पनि गर्छु, हेर्नुहोस् है त। हामीले फाइनेन्सियल इन्भाइरोमेन्ट पढ्नलाई only slide is not enough के तपाईँ स्लाइड मात्रै पढ्नुपर्छ, बुक नै पढ्नुपर्छ भन्ने होइन। This way also you can study, किनकि you have learn so many things till now. तपाईँले फरक फरक मान्छेले फरक फरक तरिकाले बुझ्नु भएको छ, जान्नु भएको छ होइन। त्यो कुराहरूलाई हामीले इन्टिग्रेटेड गरेर पनि यसको रिजल्ट निकाल्न सक्छौँ नि होइन। सो कसैले लेख्नु भएछ market, investors and market, securities, working capital, asset management related to economy, depository institutions, it's a finance contributing होइन, अनि investment, financial market, market financial intermediaries, financial instruments, अलिक यो चाहिँ ठुलो भएको छ भन्ने गर्दा धेरैले सायद देख्नुभयो होला यो होइन। Financial intermediary with major players, investors, investor and market, financial institution, financial intermediaries of financial environment, investors and fund managers राख्नुभयो होला, security markets, market monetary market, financial institution, working capital, asset management as such. कति धेरै लेख्नु भएको छ हेर्नुहोस् त। तर यहाँ कसैले पनि न यहाँ ट्रिजको कुरा लेख्नु भएको छ, न कसैले यहाँ चाहिँ एनिमल हस्बेन्ड्रीको, फिसरीको कुरा, पोन्डको कुरा, कन्स्ट्रक्सनको कुरा, बुकको कुरा त कसैले पनि लेख्नु भएको छैन। भनेपछि फाइनेन्सियल इन्भाइरोमेन्ट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँदो रहेछ त हेर्नुहोस् त। Financial environment simply it consist of financial activities that take place in the surrounding होइन। कुनै पनि सराउन्डिङमा आफ्नो वरिपरि कतैतिर फाइनेन्सियल एक्टिभिटिज टेक प्लेस हुन्छ भने त्यसलाई फाइनेन्सियल इन्भाइरोमेन्ट भन्दो रहेछौँ भन्ने त यहीँबाट डेफिनेसन निस्किहाल्यो नि। सो it largely includes, यहाँ भएको सबै पार्टहरूलाई फेरि मिसाइदियो भने कहाँ कहाँ इन्क्लुड हुन्छ त्यो? एउटा फाइनेन्सियल मार्केटमा इन्क्लुड भएको कुरा छ, एउटा फाइनेन्सियल इन्टरमिडिएसनसँग अथवा फाइनेन्सियल इन्टरमिडिएसँग छ, र अर्को फाइनेन्सियल सेक्युरिटिजसँग छ। That way also you can study, no problem. मलाई लाग्छ तपाईँले यो कुरा बुझ्नुभयो होला होइन। So financial environment, that environment where finance तपाईँहरू मेलिना टिटुङजी, तपाईँले चाहिँ केमा लेख्नु भएछ भने च्याट बक्समै लेख्नु भएछ होइन? ओके, नो प्रब्लम, च्याट बक्समा लेख्नुभयो। तर अब हामीले के सिक्ने भने मैले यो अर्को लर्निङ टुल तपाईँहरूलाई इन्ट्रोड्युस गराएको हो कि। यो भनेको मतलब के भने सधैँभरि सरहरूले स्लाइड दिने, स्लाइडबाट मात्रै वान वे डेलिभरी गर्ने भन्दा आफ्नो इन्गेजमेन्ट पनि हाई हुने, एक दुई शब्द लेख्दाखेरि पनि तपाईँहरू कोही बेलामा मनबाट जानेर लेख्नु होला, कोही बेलामा अगाडि किताब छ भने किताब पल्टाएर लेख्नु होला, कुनै बेलामा maybe you will search internet and you'll write. जति धेरै आफ्नो इन्गेजमेन्ट हुन्छ त्यति नै सिकिन्छ भनेर हो मेलिनाजी। म अहिले एकछिनपछि फेरि अर्को दिन्छु, त्यसमा चाहिँ हामी के गरौँ त, ऊबाट नै जाउँ है त, यो हामी मेन टिभीबाटै जाउँ है त, जुन मैले लर्निङ टुल एउटा एक्सप्लोर गरेको छु त्यहाँबाट नै जाउँ। ल ल, अब आज मैले पढाउनु पर्ने कुरा तपाईँले स्लाइडमा के देखिराख्नु भएको छ? ल कोही एकजनाले भन्नुहोस् त, what are you getting on slide?
Financial environment.
Okay, ठिक छ। ल तपाईँहरू देखिराख्नु भएको छ financial environment in Nepal, components of financial environment. यही कुरा हामीले हेर्नुहोस् त, फाइनेन्सियल इन्भाइरोमेन्टलाई तपाईँ आफै डिफाइन गर्न सकिहाल्नुहुन्छ नि। So many things what you have written just before, त्यही सबै कुराहरू फाइनेन्सियल इन्भाइरोमेन्टभित्रै पर्ने हो। र major components of financial environment are तपाईँले लेखिसक्नु भएको छ नि अघि, financial securities, financial institutions and financial market. अब हामी यसमा पनि जाउँ, हेर्नुहोस् है त, यो भनेको के हो भनेर let us try. अब फाइनेन्सियल इन्भाइरोमेन्टभित्र हामीले मेजरली के कुरा भन्यौँ त भने तिनवटा कुराहरू पर्छ भनेर भन्यौँ। मेजरली हामीले तिनवटा कुरा पर्छ भनेर भन्यौँ होइन। अब फाइनेन्सियल इन्भाइरोमेन्टभित्र पर्ने मेजर तिनवटा कुराहरूमा के रहेछ त, एउटा रहेछ तपाईँको फाइनेन्सियल सेक्युरिटिज होइन, एउटा रहेछ के फाइनेन्सियल सेक्युरिटिज, एउटा रहेछ के त भन्दाखेरि फाइनेन्सियल सेक्युरिटिज। अब यो फाइनेन्सियल सेक्युरिटिज भने के हो जस्तो लाग्छ तपाईँलाई? म तपाईँलाई लिङ्क सेयर गर्दैछु। अघि जो जो साथीहरू लेख्न भ्याउनु भएन उहाँहरू झन् सुरुमै लेख्नु होला होइन, र जो जो साथीहरू लेख्नु भएको छ तपाईँहरूले पनि लेख्नुहोस्। अब फेरि गएर तपाईँहरू च्याट बक्समा हेर्नुहोस्, म च्याट बक्समा राखिदिँदैछु। मैले च्याट बक्समा अपलोड गरेँ, सेन्डिङ हुँदैछ, सायद तपाईँहरूकोमा आयो होला या 2-3 सेकेन्ड ढिलो आउँछ होला। ल कसैले आयो भने आयो भन्नुहोस् त।
आयो सर।
आयो सर।
ल फाइनेन्सियल सेक्युरिटिज भने के हो जस्तो लाग्छ?
आयो सर।
शब्दमा लेख्नुहोस् त। बोन्ड होला, कमन स्टक होला, अथवा प्रिफर्ड स्टक होला होइन, कमर्सियल पेपरहरू होला, ट्रेजरी बिलहरू होला, what ever you like. लेख्नुहोस् त तपाईँलाई लागेको कुरा। There are so many lot. मलाई लाग्छ यो हामीले अलिकति बढी इन्गेजमेन्ट बढायौँ र घरमा बसेर ल्यापटपलाई अरू मोबाइललाई चाहिँ फेरि आफ्नो होइन सिरकसँगै ब्ल्याङ्केटसँगै राखेनौँ भनेदेखि र पढ्ने कोठामा गयौँ र इन्गेजमेन्ट बढायौँ भने फिजिकलभन्दा यो अझ बढी इन्गेजिङ हुन्छ है। फिजिकलभन्दा अझ धेरै तपाईँहरूले लर्निङ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यस्तो लाग्छ है, what I feel is, किनभने मैले फरेन कोर्सहरू केही लिएँ यो बिचमा and I found that very interesting र I got the opportunity never before, किनभने उहीँ जानुपर्ने थियो नि होइन, उहीँ जानुपर्ने थियो, महँगो कोर्सहरू हुन्थ्यो, अब सस्तोमा पनि पाइयो, सबैजना हुन पनि सक्यो। ल हेर्नुहोस् हामी 27 जनाको भेरी नाइस। ल अहिलेको भन्दा रेट बढ्यो है यसमा, तपाईँले देखिराख्नु भएको छ, भेरी गुड। फाइनेन्सियल सेक्युरिटिज भनेपछि यसमा अलिक मार्केटको कुराहरू पनि आयो, यो चाहिँ होइन होइन। यसमा पर्नुपर्ने कुरा डिभेन्चरहरू ठिक छ होइन, मोनिटरी भ्याल्यु चाहिँ नि होइन, कमन स्टक ठिक छ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू यस we can भन्न सक्छौँ, इक्विटी सेक्युरिटिजहरू हो, गभर्मेन्ट बोन्ड्सहरू हो। भनेपछि फाइनेन्सियल सेक्युरिटिज भनेको एसेट्सहरू पनि हो, तर फाइनेन्सियल डेभिएटेड आन्सर आएको छ, त्यसलाई तपाईँले करेक्सन गर्नु होला। Financial securities are simply the financial instruments or financial assets that can be traded in the market, जसलाई चाहिँ मार्केटबाट ट्रेड गर्न सकिन्छ। ल भनेको जस्तै अब म तपाईँहरूलाई यसैमा धेरै लगिराख्दिनँ, पहिला म आजको कोर्स सकौँ। यसरी पनि हामी पढ्न सक्छौँ। यो प्रकारको इङ्ग्लिसमा तपाईँलाई गराउँछु है, तपाईँहरू एकदम एक्टिभ भएर बस्नु होला। तपाईँ अब फाइनेन्सको क्लासमा म अलि इनएक्टिभ हुन्छु, आज खै सरले जे पढाउनु भयो भने पछि पढाउँला भन्ने तरिकाले चाहिँ नबस्नु होला होइन। कुनै बेलामा स्लाइड पढ्ने, कुनै बेलामा चाहिँ त्यहाँ भएका वर्डहरूको बारेमा पनि हामी पढ्दै जाने र सिक्दै जाने। ओके, सो तपाईँहरू पक्कै पनि अहिले मेरो स्लाइड देखिराख्नु भएको छ होला हो? सृजनाजी तपाईँलाई नै सोधेँ, स्लाइड देख्नु
सर देखिएको छैन अरे सर।
सर, स्लाइडै देखिरहेको छैन।
के छैन।
सर, स्लाइड देखिरहेको छैन।
छैन सर।
देख्नु भएको छ है?
देखेको छैन।
कुन देखाएको छ?
छैन सर, देखा छैन।
देखेको छैन सर स्लाइड।
हो, ल म त्यही भएर कन्फर्म गरेर म फेरि स्लाइड सेयर गर्छु है त, किनभने कुनै बेला फेड भइदिन्छ, त्यही भएर मैले सोधेको। भेरी गुड, तपाईँहरू भन्नुभयो, राम्रो पनि भयो मलाई। ओके, म सेयरिङ गर्छु वान्स अगेन। अहिले चाहिँ देख्नु भएको छ कि?
छैन सर, देखेको
Is it visible
छैन सर।
छैन।
now?
छैन सर, अहिले पनि देखा बल्ल देख्यो।
बल्ल बल्ल स्क्रिनमा आयो सर।
अहिले पनि स्क्रिनमा देख्नु।
बल्ल।
Okay, good. Financial environment भन्ने स्क्रिन आयो तपाईँहरूलाई?
आयो सर।
गुड, ओके। सो आज हामीले यसैमा भएका दुईवटा कुरा हामीले अघि अर्को एउटा लर्निङ टुलबाट पढ्यौँ। म तपाईँहरूलाई अर्को भर्चुअल प्रोग्राममा पनि लानुपर्ने छ, त्यस कारणले गर्दाखेरि इन्भाइरोमेन्टको कुरा we have learn, हामीले सिक्यौँ त्यो कुरा, किनभने financial environment is that environment where financial activities take place. So it has some components. The major components are financial securities, financial institutions and financial markets. अब फाइनेन्सियल सेक्युरिटिज भन्ने बित्तिकै चाहिँ के रहेछ त? Simply these are denoted by bonds, common stock or preferred stock. नेपालमा के के छ, कति कति छ भन्ने कुरा स्लाइडमा क्लियरली लेखिदिएको छु। यही कुरा मैले एक्सप्लेन गरिरहनु पर्यो है। 1937बाट विराटनगर जुट मिलको र त्यसपछि नेपाल ब्याङ्क लिमिटेडको कमन स्टक इस्यु भएदेखि नेपालमा बल्ल फाइनेन्सियल सेक्युरिटिजको सुरुवात भएको। अहिले एट प्रेजेन्ट 210 भन्दा बढी कम्पनीहरू, मोर देन भनेर भनौँ, किनभने कुनै डिलिस्टिङ भएको हुन्छ, कुनै के हुन्छ, त्यसको कम्पनीहरूको चाहिँ सेयर कारोबार भइरहेछ, बोन्डहरू पनि भइरहेछ, तर त्यति कारोबार छैन। तपाईँहरू कतिजना यसमा जानकार पनि हुनुहुन्छ। मैले अघिको जस्तै भन्यो भने मेबी एक्ज्याक्ट डेटा पनि यही क्लासबाट आउन सक्छ, because some of you might be working over there. तर म यसमा हाम्रो थियोरिटिकल क्लास भएको हुनाले त्यसमा म त्यति धेरै जान चाहिनँ। Simply we have to know or we have to learn कि what financial securities indicate. These are financial assets. र अब यो फाइनेन्सियल सेक्युरिटिजको कन्टिन्युएसन फर्म छ र यसमा हामीले सबभन्दा बढी जान्नुपर्ने चाहिँ तिनवटा बोन्ड अर्थात् डिभेन्चर, कमन स्टक र प्रिफर्ड स्टक। यो तिनवटा कुराहरू चाहिँ हामीले जहिले सम्झिनुपर्छ है। र म यो आज स्लाइड पठाइदिने भएको हुनाले okay, you will be reading from this slides, किनकि इलाबोरेटिभ छ। अब फाइनेन्सियल इन्स्टिट्युसन्सको मैले लेख्न लगाइनँ, तपाईँहरूले फाइनेन्सियल इन्स्टिट्युसन लेख्न लगाएको भए त झन् तपाईँले कस्तो मजाले लेख्नुहुन्थ्यो होला। कमर्सियल ब्याङ्क लेख्नुहुन्थ्यो होला, तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क लेख्नुहुन्थ्यो होला, माइक्रो फाइनेन्स कम्पनी लेख्नुहुन्थ्यो होला, क्रेडिट युनियनको कुराहरू लेख्नुहुन्थ्यो होला, अर्थात् हाम्रो भएको कोअपरेटिभको कुराहरू लेख्नुहुन्थ्यो होला, what ever, होइन? होइन भन्नुहोस् त, थुप्रै लेख्नुहुन्थ्यो नि तपाईँहरूले, होइन? सो 1937मा नेपाल ब्याङ्क लिमिटेड इस्टाब्लिस भएपछि फाइनेन्सियल इन्स्टिट्युसनको नेपालमा सुरुवात भएर रहेछ, हामी त्यसरी हेर्छौँ। र टोटल फाइनेन्सियल इन्स्टिट्युसन्सलाई डिपोजिटरी र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर it is categorized in Nepal, यसरी क्याटेगराइज गरेको छ। ल कोही एकजना, म यहाँ यसो नाम लिइहालौँ, मैले जसको नाम पहिला देख्छु। ल सृजना भट्टचनजी, तपाईँको नाम देखेँ सुरुमा, तपाईँले पढ्नुहोस् त यहाँ के के छ हाम्रो नेपालमा भएको चाहिँ, हेर्नुहोस् त।
हजुर सर।
हजुर,
Financial institution in Nepal, types of financial institution, अनि depository institution, commercial bank, development bank, finance companies, rural microfinance, non depository institution, insurance companies, providence and pension fund companies अनि यति नै सर।
mutual fund,
हजुर sir.
mutual fund. Thank you so much. ल हामीले नेपालमा भएको यसले क्याटेगराइज गरेको मात्रै हो, तपाईँहरू 2021सम्म के छ भनेर एक्ज्याक्ट डेटा अनुसार पढ्न पनि सक्नुहुन्छ, but will not be asked for data. के हामीलाई मास्टर्समा बरु यसलाई एनालाइसिस गर्न सिकाउन सक्छ, डिपोजिटरी इन्स्टिट्युसन्समा पहिलेको र अहिलेको कम्पेरिजन गरेर भन्न सक्छ, but will not be asked what the number is, त्यस्तो हामीलाई सोध्ने होइन, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरू फर your own interest, अर्थात् तपाईँहरू फाइनेन्सको स्टुडेन्ट भएको हुनाले, जस्तो अहिले भर्खरै हिमालयन ब्याङ्क लिमिटेड र Nepal Investment Bank, giant banks, they are under the merger process। यस्तो कुराहरूलाई लिएर पनि तपाईँ लेख्न सक्नुहुन्छ। नेपालमा भएको फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई हामी यसरी छुट्याउन सक्दो रहेछौँ। अनि फाइनेन्सियल मार्केट, अब नेपालमा भएको फाइनेन्सियल मार्केट यो कति वर्ष भयो? 1993 भनेको 2050 साल हो, करिब करिब 27-28 वर्षको भयो बल्ल यो मार्केट होइन। 1994मा इस्टाब्लिस भएको हो, त्यो पनि 93मा चाहिँ रेगुलेट मात्रै गरेको। फर्मल ट्रेडिङ स्टार्ट भएको त 50 साल माघ 17-18 गतेतिर जस्तो लाग्छ to date back. Sir whatever, नेपालमा भएको फाइनेन्सियल मार्केट भनेको only one financial market is Nepal Stock Exchange। तपाईँहरूले सुनिराख्नु भएको छ, नेपाल स्टक एक्सचेन्ज नै हो होइन। र त्यसमा पनि सुरुमा ट्रेडिङ त विराटनगर जुट मिल्स नै भएको थियो। सो अब अहिले about 50 brokers are working over there होइन। More than 200 listed security are trading in NEPSE। अब नेप्से is going hike, अहिले त बढिरहेको अवस्था छ। अनि it is almost covered with only common shares। Common सेयरले चाहिँ बढी कारोबार हुन्छ। अब बोन्ड्सहरू पनि छ तर एकदमै कम कारोबार भएको छ। So we have OTC market also, over the counter market पनि हाम्रोमा चाहिँ छ, नभएको होइन, बट त्यति धेरै फङ्सनमा भएको देखिन्न। Sir over the counter market भनेको के होला भनेर तपाईँले सोध्नुभयो भने हामीले टोटल सेकेन्डरी मार्केटलाई दुई प्रकारले विभाजन गर्छौँ कि हेर्नुहोस्, यो तपाईँहरूले आफूले पनि खोज्नुपर्छ है मास्टर्समा। फाइनेन्सियल मार्केटलाई धेरै प्रकारले डिभिजन गर्न सकिन्छ हेर्नुहोस्। अब एउटा प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट, फेरि अर्को प्रकारले डिभिजन गर्ने एउटा मनी मार्केट, अर्को क्यापिटल मार्केट होइन, एउटा फेरि नेसनल मार्केट, अर्को इन्टरनेसनल मार्केट होइन, bond market, equity market. So whatever the way, spot market, forward market, थुप्रै तरिकाले ब्रोकर मार्केट, डिलर मार्केट, त्यस्तो थुप्रै तरिकाले हामी डिभिजन गर्न सक्छौँ हेर्नुहोस् होइन। तपाईँहरूले आफ्नो इन्ट्रेस्ट अलिकति फोकस पनि गर्नुपर्छ है, किनकि हाम्रो सिलेबसमा दिएको छैन भनेर हामीले त्यत्तिकै पढ्न छोड्नु पनि हुँदैन होइन। अनि यसो टच गऱ्यो भने यस्तै कहाँसम्म जान खोजेर चाहिँ के रहेछ त भनेर तपाईँहरूले यसो एकैछिन फुर्सद गुगल गर्ने, बुकहरू यसो पल्टाउने गर्नुहोस् है। तपाईँलाई आफूलाई इन्ट्रेस्ट पनि बढ्दै जान्छ कि, त्यत्तिकै इन्ट्रेस्ट बढ्ने त होइन नि त। जतिजना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, जतिजना साथीहरू फाइनेन्सियल मार्केटमा इन्भल्भ हुनुहुन्छ भइहाल्यो, नहुने साथीहरू त हामीले युनिभर्सिटीमा त के पनि सल्लाह दियो भने ब्याचलरमै विद्यार्थीहरूसँग चाहिँ आइपिओमा लगानी गरिसकेका हुनुपर्ने, अनि त्यस्तै गरेर तपाईँको चाहिँ यो डिम्याट आइडी भइसक्नुपर्ने, डिम्याट नभए त गर्न पनि मिलेन भनेर सल्लाह पनि दियो। त्यो वर्कआउट पनि हुँदैछ। मैले हिजो भर्खर एउटा ब्याचलरको क्लासमा, बिबिएमको क्लासमा, त्यो पनि थर्ड सेमेस्टर भने त बल्ल एक वर्ष पुरा भएको भाइ त हो नि, ल को कोले गरेको छ भनेको मैले गरेको छु सर भने। अनि ल तिम्रो अहिले आइपिओ कुन परेको थियो भनेको यो महिला लघुवित्तको परेको रहेछ, कति 10 किता, लगानी कति 1000 रुपियाँ, अहिले कति छ प्राइस 5200, कति भयो पैसा 52,000, फाइदा कति भयो त 50,000 भन्दा धेरै। Is so happy होइन। आखिर 1000 रुपियाँ पकेट खर्च नै बचाएर लगानी गरेको त्यो फाइनेन्सको स्टुडेन्टले होइन, भनेपछि विथिन 6 मन्थ त आफूलाई 40-50 हजार रुपियाँ फाइदा भयो। So as a student of finance you have to make your involvement in security market. गर्नै हुँदैन भन्ने होइन, रिस्कको कुराहरू धेरै सुनिन्छ, यस it is risky, तर त्यसभित्र पनि सेफ जोनभित्र प्ले गर्ने हो नि त। साइन्सको स्टुडेन्ट, ह्युम्यानिटिजको स्टुडेन्ट, तपाईँको चाहिँ नि अरू इन्जिनियरिङ, मेडिकल स्टुडेन्टहरू त अहिले आएर अब त्यहाँ पार्टिसिपेट गरेर ह्युज प्लेयरको रूपमा काम गरिराख्नु भएको छ। They are living their mainstream job and they are doing the job of investor as a profession भने हामीले त झन् किन नगर्ने। सो त्यस्तो कामहरूमा पनि तपाईँहरू इन्भल्भ हुनु नै हुन्छ भन्ने मेरो त अब सोचाइ छ होइन। भएको छैन भने पनि try to find the ways, र सेकेन्डरी छिर्नुभन्दा पहिला प्राइमरीबाट छिर्नुहोस्, किनभने हामीले पढेको सब्जेक्ट नै यही हो होइन। So I think it adds some value in our life, केही भ्याल्यु चाहिँ एड गर्छ होला। ओके, सो सेकेन्डरी मार्केटमा म अलिकति कुरा गरौँ। एउटा अर्गनाइज्ड स्टक एक्सचेन्ज हुन्छ हेर्नुहोस् होइन, अर्को ओभर the counter market, दुई प्रकारको मार्केट हो कि सेकेन्डरी मार्केटमा। सेकेन्डरी मार्केट भनेको अलरेडी भइरहेको सेयरहरूको कारोबार गर्ने, त्यस्तो मार्केटलाई हामी सेकेन्डरी मार्केट भनेर भन्छौँ होइन। मैले आज कोर्स सकेपछि तपाईँहरूसँग 15 मिनटको एउटा फर्म पनि भराउनु पर्नेछ र तपाईँहरूलाई यो 15 मिनट पछाडिको लास्ट our एकदमै इम्पोर्टेन्ट छ। कोही साथीहरू जोइन गर्नु भएको छैन, तपाईँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ भने प्लिज टेक्स्ट देम, कतैतिर मेसेन्जरबाट कतैबाट प्लिज जोइन क्लास भनेर तपाईँले खबर गरिदिनुहोस्। It will be good for them है, यो उहाँहरूलाई फाइदाजनक हुन्छ। आज पछाडिको क्लास चाहिँ उहाँहरूलाई पहिलाको त च्याप्टर 1 मा पढिहाल्छु भनेर आउनु भएको छैन भने पनि this is very good for them if they join the later hour of today's class.
एउटा मैले सेकेन्डरी मार्केटमा दुई प्रकारको कुरा गरेको थिएँ, एउटा अर्गनाइज्ड स्टक एक्सचेन्ज हुन्छ र अर्को ओभर the counter market. हामीले जुन नेप्से नेप्से भनेर सुनेका छौँ नि, त्यो नेप्से चाहिँ हाम्रो के हो भने अर्गनाइज्ड स्टक एक्सचेन्ज हो। त्यो भनेको के हो? त्यो भनेको मतलब त्यहाँ कारोबार हुने फाइनेन्सियल सेक्युरिटिज। अब हामी सेयर मात्रै भन्नु भएन नि होइन, सेयर धेरै छ अलग कुरा हो, तर त्यहाँ कारोबार हुने भनेको के हो त? फाइनेन्सियल सेक्युरिटिज नै हो कि। फाइनेन्सियल सेक्युरिटिज भनेपछि के के पर्नु पर्यो त? कमन स्टक पनि पर्छ, प्रिफर्ड स्टक पनि पर्छ, बोन्ड पनि पर्छ होइन। हो, लिस्टिङ सेक्युरिटिजहरू मात्रै कारोबार हुने, अर्थात् सेक्युरिटिजलाई रेजिस्टर गरेर मात्रै कारोबार गर्न पाइन्छ भने त्यसलाई हामी अर्गनाइज्ड स्टक एक्सचेन्ज भन्छौँ होइन। तर डिलिस्टिङ भएको अर्थात् त्यहाँ रजिस्टर गरेर त्यो रजिस्टरबाट बाहिर निस्किसकेको कम्पनी, कुनै कम्पनीहरू रजिस्टर गरेर बाँकी छ भने त्यस्तो कम्पनीहरूको पनि कारोबार गर्न पाइन्छ भने त्यसलाई हामी भन्छौँ ओभर the counter market. त्यसलाई हामी के भन्छौँ? Over the counter market. नेप्सेले नै अहिले चाहिँ त्यहाँ एउटा पार्टको रूपमा, एउटा डिभिजनको रूपमा छुट्याएर राखिरहेको छ, तर त्यति धेरै फङ्सनिङ आएको देखिन्न। यति कुरा मैले गरेँ। र कर्पोरेट ट्याक्स रेटको कुरा म धेरै जानु नपर्ला होइन। एउटा ट्याक्सेबल इन्कममा तिर्ने ट्याक्स अमाउन्टलाई हामी we call that is tax. Taxable इन्कममा हामीले जुन अमाउन्ट तिर्छौँ त्यसलाई हामीले ट्याक्स भनेर भन्ने हो। र कर्पोरेट ट्याक्स भन्ने बित्तिकै the amount of tax that is paid by the corporations, कर्पोरेसनहरूले तिर्ने ट्याक्सलाई हामी कर्पोरेट ट्याक्स भन्छौँ। र पर्सनल ट्याक्स पनि हुन्छ, पर्सनल लेभलमा इन्कम ट्याक्स भनौँ न, इन्कम ट्याक्स पनि भइ नै हाल्छ। र this is different in different sectors. ल हेर्नुहोस् त, नेपालको डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट ट्याक्सहरू रहेछ। र तपाईँले यसो बुझ्नुपर्ने चाहिँ छ कि सबभन्दा बढी ट्याक्स कसलाई लाग्छ भनेर हेर्नुहोस् त। यसो हेऱ्यो भने नेपालमा ब्याङ्किङ र इन्सुरेन्स बिजनेस निकै राम्रो गरेको देखिन्छ, तर त्यहीँ चाहिँ के छ भने एकदमै धेरै ट्याक्स छ कि। हेर्नुहोस्, tax is very high there, tax चाहिँ एकदमै धेरै छ। हेर्नुहोस् त, 30% ट्याक्स छ कि। नर्मल रेट चाहिँ 25% छ होइन। स्पेसल इन्डस्ट्रीहरूलाई 20% होइन। अब स्पेसल इन्डस्ट्रीमा अल्कोहलिक र टोब्याको चाहिँ पर्दैन है, तिनीहरूलाई चाहिँ धेरै ट्याक्स पर्छ। र ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन एन्ड इन्सुरेन्स बिजनेसलाई 30% छ। सेभिङ र क्रेडिट कोअपरेटिभ्सलाई 20%, अदर बिजनेस इन्टिटिजहरूलाई 20%। यो तपाईँहरूले कहाँबाट हेर्ने हो भने यो चाहिँ गभर्मेन्ट अफ नेपालको बजेटमा होइन इन्डिकेट गरेको हुन्छ, त्यहाँबाट हेर्ने। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने भेराइड ट्याक्स रेट चाहिँ हुन्छ है भन्ने कुरा बुझ्ने होइन। र यसको कन्टिन्युएसन पार्ट, अब हामी स्टक मार्केटमा काम गर्नुपर्छ है भनेर कुराकानी गरिसकेपछि हामीले के गर्नु पर्यो भनेदेखि क्यापिटल गेन ट्याक्सको बारेमा पनि बुझ्नु पर्यो। क्यापिटल गेन ट्याक्स भनेको चाहिँ कस्तो भनेदेखि नि, तपाईँले कुनै सम्पत्ति किन्नुभयो, त्यो घर जग्गामा पनि लाग्छ है, फाइनेन्सियल एसेटमा मात्रै होइन कि रियल एसेटमा पनि लाग्छ। तपाईँले कुनै सम्पत्ति किन्नुभयो होइन, त्यो सम्पत्ति किनिसकेपछि तपाईँलाई त्यसमा गेन भयो। अब हामी सेयरको कुरा गरौँ न। सेयर चाहिँ तपाईँले के गर्नुभयो त, at the rate of rupees 100 चाहिँ किन्नुभयो होइन, र यसलाई चाहिँ बाई गर्नुभयो यतिमा, र फेरि यसैलाई के गर्नुभयो भने रुपिज 500मा सेल गर्नुभयो। अब स्ट्रेट अवे टकिङ, म यहाँभित्रको धेरै कुराहरू गएन। यसमा प्रफिट कति भयो त तपाईँलाई? 500 माइनस
सर स्लाइड नै चेन्ज भएको छैन।
स्लाइड चेन्ज भएको कसैकोमा पनि भएको छैन?
स्लाइडै आइरहेको छैन सर।
ल फेरि म स्टप सेयरिङ गरेर फेरि सेयरिङ गर्छु है त। तपाईँले मलाई यो जानकारी दिनु होला, यो माइक्रोसफ्ट टिम्समा ब्यान्डविथ अलिक बढी नै चाहिन्छ, मेरोमा पनि कम भएको हुनसक्छ नि होइन इन्टरनेट। अनि त्यस्तो भयो भने चाहिँ म यता चाहिँ स्लाइड चेन्ज गरेँ भनेर बोलिरहेको हुने रहेछु, त्यता चाहिँ स्लाइड चेन्ज नभइरहेको हुने रहेछ है। फेरि मैले सेयरिङ गरेँ, आयो अहिले?
छैन सर।
आयो भर्खर आयो सर।
आयो सर, आयो।
आइरहेछ सर।
ल ठिक छ, गुड। तपाईँले स्लाइड आएको छैन आएको छैन भनिदिनु अहिलेको जस्तै है। ल हेर्नुहोस् त, कुनै एउटा सेयर तपाईँले 100 रुपियाँ, हजुर के भन्नुभयो?
स्लाइड आइरहेको छैन भनेको सर।
भनेपछि तपाईँकोमा ब्यान्डविथ कम भयो कि क्या हो अहिले फेरि?
अहिले देखिरहेको
अरू साथीहरूको आयो अरे?
अरूको आइरहेछ सर, यता देखिरहेछ।
त्यही त, ब्यान्डविथ कम भएको हुनसक्छ होइन नि, एकैछिन वेट गर्नुहोस् ल। म त्यो भावनाले त्यहाँ लेख्ने सँगसँगै एक्सप्लेन पनि गरिरहेको हुन्छु, त्यस्तै समस्या होला भनेर।
मानौ कोही एकजना मान्छेले 100 रुपियाँका दरले सेयर किन्नुभयो, एउटा मात्रै सेयरको कुरा गरौँ न बुझ्नलाई सजिलो, र 500मा बेच्नुभयो भने उहाँको प्रफिट कति भयो त? 400 भयो नि, होइन? किनेको 100मा बेचेको 500मा। मैले अरू कुराहरू अहिले गर्ने, भेरी सिम्पल कुराहरू हो। यसमा अहिले नेचुरल मान्छेलाई कति छ? 0.05, 5% ट्याक्स लाग्छ कि अहिले हो। त्यसलाई हामी भन्छौँ capital gain tax. Capital gain tax हेर्नुहोस् त, अघि 20%, 25%, 30%को कुरा गरिरहेको थियौँ। तपाईँहरूले स्टक मार्केटमा आफूले आफूलाई इन्भल्भ गर्नुभयो भने अब गुमाउनु भयो त गुमिहाल्यो होइन, त्यसको केही कम्पेन्सेसन छैन होइन। त्यो पनि भइदिएदेखि राम्रो, कुनै दिनमा आउला होइन। लसलाई चाहिँ नि बुक गर्न पाउने सिस्टम आइदियो भने I think better, नआउँदाखेरि चाहिँ अलिक समस्या छ। अब नाफा भयो भने नाफाको 5% ट्याक्स तपाईँहरूले तिरे पुग्छ। यदि कम्पनी छ भने कम्पनीलाई 10% छ। अहिलेको बजेटले चाहिँ सर्ट टर्म एक वर्षभन्दा भित्र चाहिँ कारोबार गऱ्यो भने 7.5% र एक वर्षभन्दा लामो समयमा गऱ्यो भने 5% भनेर छुट्याएको छ। मैले यति कुराहरू गरेँ। सो यसरी क्यापिटल अथवा आफूले किनेको सम्पत्तिको मूल्य बढेर नाफा भएको छ भने त्यो नाफामा तिर्ने ट्याक्सलाई क्यापिटल गेन ट्याक्स भनिन्छ। बुझ्नुभयो? ल ओके, हस्, thank you, bye, take care.
हस्, thank you, bye bye.
Okay sir, bye.
Take
Take care. ल साथीहरू सकेसम्म धेरै कनेक्ट हुनु, 60 जना हुनुभयो।
Bye bye.
ल ल,
Bye sir.
Bye
Thank you sir, bye.
bye bye bye.
Thanks for watching.